नमस्कार। आयोजक तथा अन्य सम्पूर्ण साथीहरूमा सर्वप्रथम त नेसनल नलेज कन्भेन्सन 2020मा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा NRNA NCC USA प्रति आभार व्यक्त गर्दछु। मेरो नाम दीपक प्रसाद उप्रेती, म सिन्धुपाल्चोक जिल्लाको लिसङ्कु गाविस वडा नम्बर 8 मा जन्मेको र हाल नयाँ व्यवस्था अनुसार चाहिँ यो लिसङ्कु पाखर गाउँपालिका अन्तर्गत पर्दछ। मैले आफ्नो प्रारम्भिक शिक्षा आफ्नै जन्मथलो र दार्जिलिङबाट पुरा गरेँ र उच्च शिक्षाको लागि काठमाडौँमा आएँ। उच्च शिक्षाकै क्रममा 2007 सालमा जर्मन बेस कतारमा कार्यरत कम्पनी केफरमा रोजगारीको अवसर मिलेकोले 2007 सालबाट चाहिँ म मध्यपूर्वको कन्ट्री कतारमा चाहिँ रोजगारीको सिलसिलामा गएको थिएँ र यो वैदेशिक रोजगारको सिलसिला करिब करिब 13 वर्ष निरन्तर चलिरह्यो र हालै 2020 मार्च 12बाट चाहिँ म वैदेशिक रोजगारको यात्रा अन्त्य गरेर नेपाल फर्केको छु। अब आफ्नै देशमा केही गरौँ, यहाँ पनि गर्ने हो भने धेरै अपर्च्युनिटीहरू छन् भन्ने हिसाबले चाहिँ होइन, अब आफ्नो देश फर्किनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले म स्वदेश फर्केको छु है। अब कोभिड-19 को महामारीले विश्व अर्थतन्त्रमा ठुलै धक्का लागेको तपाईँ हामी सबैलाई थाहै छ। यसले नेपालीहरू वैदेशिक रोजगारीको लागि गएका मुख्य मुलुकहरू जस्तो कि खाडीका UAE, Saudi Arab, Qatar, Oman, Bahrain, Kuwait र पूर्व एसियाको मलेसियामा धेरै नेपालीहरू विस्थापित भएर यो लकडाउन सकेसँगै ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा नेपालीहरू स्वदेश फर्किने अवस्था एकातिर छ भने यसरी स्वदेश फर्किएका सबै नेपालीहरूलाई नेपाल सरकारले उचित व्यवस्थापन गर्न सक्ने, रोजगारी सिर्जना गरेर रोजगारी दिन सक्ने सम्भावना हामीहरूले देखेका छैनौँ। त्यसो हुँदाखेरि कोभिड-19 पछि धेरै च्यालेन्जेसहरू नेपाल सामु, नेपाल सरकार सामु त आउँछ नै, यसले कम्युनिटीलाई पनि असर गर्छ। त्यसो हुँदा अब तपाईँ हामी जस्तो व्यक्तिहरू जो नेपाल फर्कनको लागि सोच बनाइरहेका छौँ, योजना बनाइरहेका छौँ भने नेपालमा के कस्ता अपर्च्युनिटीहरू हुन्छन् र के कस्ता च्यालेन्जहरू छन्, विशेषतः कुन कुन क्षेत्रमा काम गर्दाखेरि चाहिँ हामीसँग ठुलो मार्केट हुन्छ र त्यसले रोजगारी सिर्जना गर्न सक्छ, हालको बजारलाई प्रभाव गर्न सक्छ अथवा भनौँ हालको जुन बजार मूल्य छ उच्च बजार मूल्यमा कसरी हस्तक्षेप गर्न सक्छ भन्ने पक्षहरू महत्त्वपूर्ण छन् जस्तो लाग्छ। किन भन्दाखेरि विदेशमा राम्रै व्यवसाय गरेर अथवा राम्रै रोजगारी गरेर बसिरहेको मान्छे नेपाल फर्किँदाखेरि नेपाल फर्केर कुनै व्यवसाय गरेर आफूले व्यक्तिगत लाभ त लिन सकिएला, तर यहाँको बजारलाई सुधार गर्नु पनि हाम्रो दायित्व हुन्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि अहिलेको बजारको उच्च मूल्यलाई पनि हस्तक्षेप गर्न सक्ने किसिमले चाहिँ हामीले कुनै पनि व्यवसाय छान्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यसमा अब तपाईँ हामी सबैलाई थाहै छ, नेपालको मुख्य अहिलेको अवसर भनेको पहिलो त कृषि हो, त्यसपछि निर्माण व्यवसाय छ र तेस्रोमा पर्यटन पनि हो। तर कोभिड-19 को कारणले पर्यटन व्यवसाय, पर्यटन क्षेत्र केही वर्ष चाहिँ नकारात्मक रहने छ भन्ने हामीलाई लाग्छ र त्यही अनुसारका आकलनहरू गरिएको छ। कमसेकम 1.5-2 वर्ष 3 वर्ष पर्यटन क्षेत्रमा खासै प्रगति हुने अवस्था देखिँदैन, जबकि पर्यटन क्षेत्रले पनि ठुलो रोजगारी सिर्जना गर्न सक्थ्यो विदेशबाट बेरोजगार भएर विस्थापित भएर फर्केका नेपालीहरूको लागि। त्यसो हुँदा यो सेक्सनमा मैले विशेषतः कृषि क्षेत्रमा भएका अवसर र चुनौतीहरू र निर्माण व्यवसायमा भएका अवसर र चुनौतीको बारेमा उल्लेख गर्नु उचित ठानेको छु। सर्वप्रथम कृषिकै कुरा गरौँ। तपाईँ हामी सबैलाई थाहै छ, गत वर्ष पनि नेपालले भारत लगायत अन्य देशबाट ठुलो परिमाणमा चाहिँ कृषिजन्य वस्तुहरू, चामल लगायत सागसब्जी, फलफुल, माछा मासुजन्य पदार्थहरू ठुलो मात्रामा आयात गर्यो, जुन 60 अर्ब रुपियाँभन्दा माथिको छ। भन्नुको मतलब हामीले कृषि क्षेत्रमा लगानी गर्दा हामीसँग 60 अर्बभन्दा ठुलो मार्केट उपलब्ध छ। तर अहिले पनि सानो सानो समूहमा गरेका कृषि फर्महरू छन् होइन, उत्पादनहरू भइरहेका छन्, तर त्यसको प्रत्यक्ष बजारसँगको पहुँच नहुँदाखेरि कृषकले पनि उचित मूल्य नपाइरहेको र उपभोक्ताले चाहिँ अत्यधिक मूल्य तिर्न विवश भएको परिवेशमा यदि हामीले कृषि क्षेत्रका विविध पक्षहरू छन्, अब सागसब्जी गर्ने कि धान खेती गर्ने कि उखु खेती गर्ने कि होइन, अब लत्ता कपडामा त नेपाल लगभग लगभग पुरै 100% नै परनिर्भर भएको अवस्थामा कटनको व्यवसायीकरण गरेर उत्पादन प्रशोधनदेखि लिएर बजारसम्म ल्याउने कि भन्ने जस्ता अवसरहरू हामीसँग छन् होइन। त्यो कुनै पनि एउटा क्षेत्र अथवा सबै क्षेत्रलाई छानेर हामीले विशेषतः सामूहिक लगानीमा पब्लिक लिमिटेड कम्पनीको कन्सेप्ट मार्फत यो व्यवसाय गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। पब्लिक लिमिटेड कन्सेप्ट अन्तर्गत गर्दाखेरि कम्तीमा 51 जना त पार्टनरै हुनु पर्यो, लगानीकर्ता हुनु पर्यो होइन। अब त्यसपछि सेयरहरू इस्यु गर्न सकिन्छ होइन, अब सेयर होल्डरहरू हजारौँको सङ्ख्यामा हुन्छन्। त्यसो हुँदाखेरि ठुलो लगानी जुटाउन सकिन्छ र अब हामीले पब्लिक लिमिटेड कन्सेप्टमा कम्तीमा पनि दीर्घकालीन र अल्पकालीन दुइटै योजना बनाएर दुइटै योजना अनुसार होइन काम गर्न सकिने अवस्था छ। त्यसमा चाहिँ अब मुख्यतया मानिलिउँ हामीले स्टार्ट गर्दैखेरि अब सातैवटा प्रदेशको राजधानीमा सप्लाई गर्ने हिसाबले एउटा योजना बनाउन सकिएला होइन। त्योसँगै बिस्तारै सबै क्षेत्रमा विस्तार गर्दै लैजाने र साना साना जुन कृषकहरू छन् इन्डिपेन्डेन्टली गरिरहेका उनीहरूलाई पनि पब्लिक लिमिटेड कम्पनी मार्फत जोड्ने, उहाँहरूको उत्पादन हामी मार्फत बजारसम्म लाने, बजार व्यवस्थापन गर्ने गर्न सकिन्छ। यसरी पब्लिक लिमिटेडमा गर्दा चाहिँ अब हामीले उत्पादन, प्रशोधन र वितरणसम्मको चाहिँ आफ्नै सप्लाई चेन बनाउन सक्यो भने अहिलेको जुन बजारको बेतिथि छ, कृषकले मूल्य नपाउने र उपभोक्ताले अत्यधिक मूल्य तिर्नुपर्ने, त्यसलाई चाहिँ नि ब्रेक गर्न सकिन्छ र बजारको वर्तमान मूल्यलाई पनि हस्तक्षेप गरेर केही हदसम्म चाहिँ अहिलेको बजार मूल्यलाई कम गरेर गर्न सकिने सम्भावना एकातिर देखिएको छ। यसमा हामीले डिटेलमा छलफल गर्न सक्छौँ। तब अहिले क्वेसन एन्सर सेक्सनमा पनि यसमा तपाईँहरूले क्वेसन उठाउनु भयो भने म थप स्पष्ट पार्ने कोसिस गर्छु नै। त्योसँगै अब सानो जोडौँ निर्माण क्षेत्र। निर्माण क्षेत्रमा पनि अहिले भनिन्छ 17,000 भन्दा धेरै निर्माण व्यवसाय कम्पनीहरू छन्, तर तीमध्ये 10% भन्दा कम मात्रै एक्टिभली व्यवसायमा लागेका छन्। बाँकी भनेको राजनीतिक पहुँच अथवा अन्य पहुँचको आधारमा कम्पनी दर्ता गरेर लाइसेन्स होल्ड गर्ने र आफ्नो पहुँच र प्रभावको आधारमा टेन्डर पार्ने अनि त्यो टेन्डर फेरि अरू काम गर्ने कम्पनीहरूलाई बेचेर चाहिँ नि नाफा कमाउने किसिमले चलिरहेको एउटा अध्ययनले देखाएको छ। र नेपालमा निर्माण व्यवसायमा प्रशस्त रोजगारी हुँदाहुँदै पनि हामी नेपालीहरू चाहिँ नेपालको निर्माण व्यवसायमा संलग्न नहुने तर विदेशै जान चाहने हाम्रो एक किसिमको सोच पहिला थियो। अब यो कोभिडको कारणले अब धेरैजना बेरोजगार भएर फर्केपछि समस्या हुन्छ। अब त्यो निर्माण क्षेत्रमा कति मान्छे जान्छन् जाँदैनन् भन्ने आफ्नो ठाउँमा छ होइन। यद्यपि यहाँको निर्माण क्षेत्रको समस्या के भन्ने, जब नेपालीहरू विदेशमा गएर निर्माण क्षेत्रमा काम गर्छन् भने त्यहाँ चाहिँ अब कम्पनीको काम भए पनि नभए पनि महिनाको अन्तिममा एकमुष्ट पैसा आउँछ, त्यो घर पठायो बचत हुन्छ भन्ने छ। तर नेपालको निर्माण व्यवसायमा चाहिँ त्यस्तो पर्मानेन्ट जबको चाहिँ ग्यारेन्टी नहुने, के भन्छ 10-15 दिन काम गर्यो, 20 दिन काम गर्यो, 10 दिन बसेर खानु पर्दाखेरि चाहिँ नि त्यो कमाएको पैसा त्यत्तिकै सकिने किसिमको समस्या छ। यद्यपि लेबर क्याटेगोरीमा हेर्ने हो भने जो मलेसिया अथवा मध्यपूर्वका देशहरूमा गएर काम गरिरहनु भएको छ त्यहाँ जति कमाउनुहुन्छ नेपालमा हाजिरामै काम गर्दा पनि त्योभन्दा धेरै कमाइरहेको अवस्था हो। त्यसको लागि अब निर्माण व्यवसाय क्षेत्रको कानुनमा अलिकति परिवर्तन गरेर अलिकति सुधार गरेर कुनै पनि निर्माण व्यवसायी कम्पनी दर्ता हुन्छ भने सरकारले नै कम्तीमा पनि मिनिमम नम्बर यतिजनालाई चाहिँ पर्मानेन्ट इम्प्लोइको रूपमा राख्नुपर्ने, जस्तो कि अब एउटा कन्स्ट्रक्सन काम गर्ने कम्पनी भयो भने कम्तीमा तिमीले चाहिँ 3 जना सिभिल इन्जिनियर राख्नुपर्छ, तिमीसँग 20-25 जना चाहिँ पर्मानेन्ट वर्कर हुनुपर्छ भन्ने किसिमको कानुनहरू ल्याएर सम्बोधन गर्ने हो भने नेपालकै निर्माण क्षेत्रमा पनि प्रशस्त नेपालीहरूले काम गर्ने अवसर पाउँछन्। किन भन्दा आजको दिनमा त नेपालको निर्माण व्यवसायमा तपाईँहरूले मेजर प्रोजेक्टहरू, गभर्मेन्ट प्रोजेक्टहरू हेर्नु हो भने कन्ट्र्याक्टरहरूले चाहिँ भारतीय कामदारहरू लिएर काम गरिरहेको छ। चाइनिज कन्ट्र्याक्टहरूमा चाहिँ चाइनिज वर्करहरू नै लिएर काम गर्न दिने किसिमको सरकारको पोलिसिज छ। त्यो हाम्रो पोलिसिज नै परिवर्तन गर्नुपर्ने देखिन्छ होइन। त्यस्ता सुधारहरू गऱ्यो भने निर्माण व्यवसाय र कृषिमा प्रशस्त अवसरहरू छन्। अब मेरै पनि अनुभवको कुरा गर्नुहुन्छ भने अब 13 वर्ष जस्तो मैले खाडीमा काम गरेँ। त्यहाँ काम गर्दाखेरि सबै समय चाहिँ म मल्टिनेसनल कम्पनीमा थिएँ होइन। केफर जर्मन बेस कम्पनीमा प्रारम्भमा काम गर्ने 2 वर्ष र त्यहाँबाट केही सिकेपछि मैले अल्ट्राड ग्रुप अन्तर्गतको हेयरटेल र केप भन्ने कम्पनीमा काम गरेँ। यी भनेको चाहिँ नेदरल्यान्ड बेस र युके बेस कम्पनी थिए र अल्ट्राड आफै चाहिँ फ्रेन्च बेस कम्पनी हो। त्यहाँ काम गर्दै गर्दा अब त्यहाँ सिकेका अनुभवहरूलाई चाहिँ अब नेपालमा नै आफ्नो क्षेत्रमा आफ्नो देशमा नै केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म रिसेन्टली नेपाल आएर म आफै पनि कुन क्षेत्रमा लगानी गर्ने भन्ने त्यत्रो देश आउनुभन्दा पहिला प्रि प्लान नभएको कारणले चाहिँ स्टडी गर्दै जाँदा मैले कृषि क्षेत्र र यो निर्माण व्यवसायमा चाहिँ अवसर देखेँ र त्यसैमा थप अध्ययन गर्ने र अब कोभिड-19को महामारीपछि जब सबै चिज कम्फर्टेबल हुन्छ होइन, अहिले नै लकडाउन त धेरै लुज भइसकेको अवस्था छ, त्यसपछि चाहिँ यो व्यवसायपट्टि लाग्ने भनेर चाहिँ वर्कआउट गरिरहेको छु है। अहिलेलाई यति भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु र तपाईँहरूसँग क्वेसन एन्सर सेसनमा तपाईँहरूको थप जिज्ञासालाई समाधान गर्ने प्रयत्न गर्ने नै छु। हस्, नमस्कार।